आफ्नो बाबाले भनेको नमानी बिहे गर्ने छोरीलाई छोरी ल है जाउँ है। आफ्नो बाबाआमाले भनेको नमानी बिहे गर्ने छोरी चुप्पो लागेर माइत बस्दा हुन्छ।
आफ्नो बाबुआमाले भनेको कुरो,
आफ्नो बाबाआमाले भनेको नमान्ने छोरी चुप्पो लागेर बिहे नगरी माइत बस्दा हुन्छ।
आफ्नो बाबुआमाले भनेको नमान्ने छोरी चुप लागेर माइत बसे हुन्छ।
ओके, एउटा आदि काट्नु है सर, काट्नै पर्छ सर, आदि काट्नुपर्छ यो।
गरिदिएपछि काट्नु त
एक दुई कौडी दिन्न, बरु गरिबलाई दान दिन्छु।
एक दुई कौडी दिन्न, म बरु गरिबलाई दान दिन्छु।
फेरि गर्नु।
एक दुई एक कौडी दिन्न भन्नुहोस् त,
एक कौडी दिन्न, बरु गरिबलाई दान दिन्छु।
रिसाएर एक कौडी दिन्न, बरु गरिबलाई दान दिन्छु भन्नु त।
एक कौडी दान दिन्न, एक कौडी त्यसलाई दिन्न, बरु गरिबलाई दान दिन्छु।
हामी अहिले के को सुटिङमा?
कमलाको।
ल सर रियाक्सन काटौँ त पुग्यो
रोलिङ
भन्नु भाइ। ए रिस अलि रिसाएर
मैले रियाक्सन गर्दा त्यो अगाडिको फोटो कहिले
के रे के भनेको?
केही बनाएको
खै के खान थालेको, छिटो गरौँ न।
रोलिङ गरेर
अनि रियाक्सन गर्नु न।
डाइरेक्टर साहब नमस्कार।
नमस्कार।
रोलिङ दिनु
रोलिङ यता हेर्नु छोरा, यसलाई त पैसा तँलाई जति सम्पत्ति बरु गरिबलाई बाँड्छु, तँ मेरो भनाइ बिना बिहे गर्ने ल हेरौँला तेरो पक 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 यस्ता यता उता तल माथि तल माथि तल माथि क्यामेरापट्टि तल माथि यहाँ तल माथि तल माथि हेर्नु, यता उता हेर्नु पुग्छ सर।
नगर्नु पऱ्यो।
सुमिना काटौँ ल।
तलमाथि तलमाथि
ल लिमुदा एकछिन अलिक उता सरेर त्यहीँ भन्नु ल
मार्छन्
जाउँ त। अनि त्यो डोकोमा त चाहियो त घाँस,
छोरा छ मार्छन्।
सर, यहीँ माथि राखेर खिचौँ न चिटिङ गरेर।
घाँसै त होइन सर, घाँसै होला नि त।
राख्नु, त्यहीँ राख्नु,
यहाँ बस्न भने कस्तो बढी बोल्ने कि फेरि तल बस,
डिलमा बस्नु न, डिलमा बस्नु न, त्यही
केही हुँदैन सर।
कहाँ तल भने भन्दैछ नि, तल कि यहाँ भन्नु
डिलमा बस्नु, ऊ चाहिँ त्यहाँ बस्छ नि त।
तल चाक माथि राख्ने खुट्टा तल गर्ने,
घाँस काट्न आउँदैन, जुत्ता लाएर आउँदो रहेछन् मान्छेहरू त।
टाइटमा काट्नु।
ऊ त्यो डोकोको उतापट्टि साइडमा बस्थ्यो भने चाहिँ कस्तो राम्रो हुन्थ्यो।
अगाडिबाट म आएँ, अगाडिबाट आउनु
फोटो सेसन चलिरहेको छ त्यहाँ।
ओ नानी, ऊ त्यो डोकोको उतापट्टि गएर बस्छ।
त्यहाँ नबस,
कसरी डोको यता ताने भने किन ताने? त्यो डोको जहाँ छ त्यहीँ राख न।
मान्छे नबुझ्ने लगाइन्छु त तपाईँलाई त्यहाँ नकुल्छन भनेको कस्तो बुझ्दैन।
हो उतापट्टि जाऊ, डोकोको उतापट्टि जाऊ।
छेउबाट हिँडेकै सर, अनि
अनि तिमी त्यहाँबाट जान सक्छ, यहाँबाट उठिन सकिन्न मान्छे।
पलाउँछ कि हल्का फुल्का त।
ल अर्काले गाली खायो भने भोलि के हुन्छ भने त्यही भने बुझ्दैन उनी।
गाली खानु त साह्रै नराम्रो हुन्छ है।
दाइ
ल लिउँ है,
ल सुन, टक टक भन्दै जान्छु, टक टक भन्दै जा ल,
अहिले हामी कहाँ हो?
अहिले हामी गोदावरी रिसोर्टमा छौँ।
अनि के भन्ने
केही नगर्ने त्यसलाई।
के को सुटिङ हो यो?
यो कमला टेलिसिरियलको सुटिङ हो।
तपाईँले पनि कस्तो कुरा गर्नु भएको बुवा, हामीलाई जे गरे हुने हामीले केही गर्न नमिल्ने भन्ने हुन्छ र?
फेरि भनिदिन्छु सर।
लु सर म ठ्याक्क भन्छु, ट्याक्क भन्नु ल।
होइन, यसरी भनिदिन्छु सर,
तपाईँले पनि के कुरा गरे बुवा, कस्तो कुरा गर्नुभयो बुवा, हामीलाई चाहिँ जे गरे पनि हामीले केही गर्न नहुने भन्ने हुन्छ र?
स्याक आहा है सर, छोडिदिनुहोस् त्यसलाई, त्यहीँ भुइँमा राखिदिनु त।
हामीले चाहिँ जे गरे नि, हामीले चाहिँ
उसले चाहिँ हामीलाई जे गरे पनि हामीले केही गर्नु हुँदैन भन्ने हुन्छ र? लु लिउँ सर ऊ क्यामेरामा हो।
कहाँनिर हेऱ्यो भन्ने,
रोलिङ
कस्तो कुरा गरे बुवा तपाईँले, उसले चाहिँ हामीलाई जे गरे नि हामीले चाहिँ केही गर्नु हुँदैन भन्ने हुन्छ र?
कस्तो कुरा गर्नुभएको बुवा, उसले चाहिँ जे पनि गर्ने। कस्तो कुरा गर्नुभएको बुवा, उसले चाहिँ हामीलाई जे गर्दा नि हुने, हामीले चाहिँ केही गर्दा नहुने, त्यस्तो पनि हुन्छ र बुवा?
ओके हो र, त्यसो भए त गाह्रो पो हुने रहेछ कमलाको बुढोले केही गर्यो भने त बुवा। हो र, त्यसो भए त गाह्रो पो हुने रहेछ कमलाको बुढोले हामीलाई केही गर्यो भने।
रोलिङ
एक्सन।
हो र, त्यसो भए त गाह्रो पो हुने रहेछ त बुवा, कमलाको बुढोले केही गर्यो भने त।
यसरी बोल है प्रश्न। मैले बल्ल कुरो बुझेँ नि बुवा। अनि बुवा त्यो पागललाई सहर नलगेर के गाउँमा राखिरहेको होला है? मैले बल्ल बुझेँ बुवा, मैले बल्ल बुझेँ बुवा।
रोलिङ
अनि त्यो पागललाई बाहिर सहर नलगेर के गाउँमा राखिरहेको होला
सर र भन्दैछ नि,
रोलिङ
भन?
मैले बल्ल कुरा बुझेँ बुवा, त्यो पागललाई सहर नलगेर किन गाउँमा राखेको होला?
अब पैसा हुनु पऱ्यो नि सहर लान त। ल अर्को लिउँ त। भनेपछि भोलि मैले पनि आफ्नो खुसी बिहे गरेँ भने मलाई पनि एक रुपियाँ दिनुहुन्न कि क्या बुवा तपाईँले?
रोलिङ
भन।
भनेपछि मैले पनि आफ्नो खुसी बिहे गरेँ भने बुवा तपाईँले मलाई एक रुपियाँ पनि दिनुहुन्न कि क्या हो?
आफ्नो मन पर्ने मान्छेसँग, अब अर्को है, अब आफ्नो मनपर्ने मान्छेसँग, मान्छे भन्ने मान्छे मनले खाएको मान्छेसँग बिहे गर्न नपाएपछि बिहे नगरेकै ठिक हुन्छ नि बुवा।
एकचोटि फेरि एकचोटि
आफ्नो मनले खाएको मनले मन परेको मान्छेसँग बिहे गर्न नपाएपछि त बिहे नगरी बसे हुन्छ नि।
लिउँ,
लिउँ
रोलिङ।
एक्सन।
त्यसो भए त बुवा आफ्नो मनले, सरी बिचको
आफ्नो मनले खाएको मान्छेसँग, आफ्नो मन पराएको मान्छेसँग बिहे गर्न नपाएपछि त बिहे नगरी बसे हुन्छ नि।
सर एकछिनलाई। त्यसो भए बुवा आफ्नो मनले खाएको
मनले खाएको मन पराएको मान्छेसँग बिहे गर्न नपाएपछि त बिहे नगरी बस्यो भने बुझौँ, एउटा भने नि हुन्छ क्या।
मन पराएको मान्छे, मनले खाएको मन पराएको।
रोलिङ
एक्सन।
त्यसो भए त बुवा आफूले मनले खाएको मन पराएको मान्छेसँग बिहे नगरेपछि त नगर्दा पनि हुन्छ होला नि।
अनि बुवा केही कथम मैले तपाईँको मन दुखाएर बिहे गरेँ भने भोलि दुःख छोरीले दुःख पाइ भने चाहिँ के गर्नुहुन्छ तपाईँ? सम्पत्ति दिनुहुन्छ हुन्न?
रोलिङ
परे। अनि बुवा केही कदम भोलि तपाईँको छोरीले म तपाईँको मन दुखाएर बिहे गरेँ भने त्यति मात्र भन्न।
भन्छु एकछिन सर।
अनि बुवा केही कदम मैले तपाईँको मन दुखाएर बिहे गरेँ भने भोलि छोरीले दुःख पाइ भने छोरीलाई सम्पत्ति दिनुहुन्छ हुन्न? एक कौडी दिन्न।
रोलिङ
एक्सन।
त्यसो भए बुवा भोलि तपाईँको मन दुखाएर बिचको कस्तो बिर्से सर एकछिन सर, ल ल बिहे गरेँ भने एकछिन ल, एकछिन ल सर, फर्स्टको भन्दैछ त।
मैले बिहे गरेँ भने छोरीले दुःख पाइ भने सम्पत्ति दिनुहुन्छ हुन्न?
त्यसो भए
अनि बुवा केही कदम मैले तपाईँको मन दुखाएर मैले बिहे गरेँ भने भोलि छोरीले दुःख पाइ भने चाहिँ सम्पत्ति दिनुहुन्छ हुन्न?
केही कदम बुवा केही कदम
त्यो छोड, भोलि तपाईँको मन दुखाएर मैले बिहे गरेँ भने मैले दुःख पाएँ भने चाहिँ मलाई सम्पत्ति दिनुहुन्छ हुन्न?
बिहे गरेँ भने,
रोलिङ।
एक्सन।
त्यसो भए बुवा भोलि तपाईँको मन दुखाएर मैले बिहे गरेँ भने, मैले दुःख पाएँ भने मलाई सम्पत्ति दिनुहुन्न त?
एक कौडी दिन्न, किन दिनु? बरु गरिबलाई दिन्छु। रियाक्सन they,
reaction दिनु चाहिँ ल हेरिसक्यो।
रियाक्सन काटौँ।
रोलिङ।
एक कौडी दिन्न, तँलाई किन दिने? पहिले जानेलाई बिहे दिन्छु, बरु गरिबलाई बाँडिदिन्छु। त्यो कमलाको बुढोले कुटो भने पनि कानुन लाग्दैन, पुलिसले पागललाई केही गर्दैन, अचम्म मान।
एक कौडी दिन्न भन्दाखेरिको रियाक्सन अलि
एक कौडी दिन्न झस्याङ्ग हो त। त्यसरी अब अचम्म मान पागल, ओहो बर्बाद रहेछ नि कुरो त है।
उता टाढा टाढा हेर्ने कति हेरिरहेको।